दर्शकवृन्द, म नवराज विषय कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले समसामयिक आर्थिक क्षेत्र र जनताका सरोकारका विषयवस्तुहरूमा बहस परिचर्चा गर्दै आएका छौँ। कार्यक्रम व्यवसायमा यसपटक राष्ट्रपतिले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम र त्यसमा नि भूकम्पपछिको निर्माणको विषयमा चर्चा परिचर्चा भइरहेको छ र यसपटक पुनर्निर्माण प्राधिकरणले कसरी काम अगाडि बढाइरहेको छ भन्ने विषयमा हामी यस विषयमा केन्द्रित गर्नेछौँ। रामप्रसाद सर आज हामीसँग स्टुडियोमा आइसक्नु भएको छ पुनर्निर्माण प्राधिकरणबाट। त्यसै गरी लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घका अध्यक्ष भीमनाथ कोइराला, त्यसै गरी बदनलाल नेछो र उहाँ हामीसँग एकजना इन्जिनियर, एकजना निर्माण व्यवसायी र एकजना पुनर्निर्माण प्राधिकरणबाट हुनुहुन्छ।
नमस्कार,
उहाँहरूसँग यसपटक हामी जनताको पुनर्निर्माणको काम भएको छ कि छैन भन्ने विषयमा चर्चा गर्नेछौँ। र गत वर्ष वैशाख 12 गते गएको भूकम्प यो वर्ष एक वर्ष भइसकेको छ, तर पनि जनताको आवास निर्माण हुन सकिरहेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पुनर्निर्माणलाई जोड दिएको छ, भूकम्पबाट क्षति भएको संरचनामा प्राथमिकता दिएको छ र नेपाली जनतालाई 2 लाखका साथसाथै थप 1 लाख पनि थप दिने र 3 लाख रुपियाँ दिने घर बनाउनको लागि भनिएको छ, होइन सर? त्यो भनिएको छ। र उपत्यकाभित्र 25 लाख र उपत्यका बाहिरका जिल्लाहरूमा प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सहुलियत कर्जा 15 लाख रुपियाँ दिने भनिएको छ। तर नागरिकहरूले जो व्यक्ति एक वर्षदेखि अझै पनि घर बनाउन सकिरहेको अवस्था छैन र उहाँहरू अझै पनि घर भत्किएको अवस्थामा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूले सहुलियत पाइसकेको अवस्था छैन। तर पनि राष्ट्रपतिले आफ्नो नीति तथा कार्यक्रममा यो कुरालाई जोड दिनुभएको छ र पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रमलाई अगाडि पनि बढाएको छ। हेरौँ, अझै पनि धेरै जनताको घर बन्न बाँकी छ। लाल न्याचो सर, यहाँ आफै पनि इन्जिनियर हुनुहुन्छ र यति बेला पुनर्निर्माण प्राधिकरणले गरेको कामप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, अथवा के छ अवस्था? जनताको घर बन्न थालेको थालेन अथवा भाषण मात्रै हो?
नमस्कार। सर्वप्रथम न्युज 24लाई धन्यवाद दिन चाहन्छु। म नेपाल परामर्शदात्री संस्थाबाट यहाँ आएको छु। प्राधिकरणले जुन किसिमले पुनर्निर्माणमा गति अगाडि लिएको छ त्यसलाई म एक किसिमले प्रशंसा गर्छु। उहाँले धेरै छोटो समयमा केही गर्नुभएछ, तर जति हामीलाई चाहिने हो त्यति गर्न चाहिँ अलिकति मुस्किल परेको जस्तो देखिन्छ र जुन गति नेपाली जनताले खोजेको हो त्यतिसम्म पुग्न सकेका छैन। सायद अझ हामी बढी सक्रिय भएर बढी चाहिँ कार्यक्रमहरूलाई सुदृढ गरेर जानुपर्ने अवस्था छ। यो हामीले प्रश्न देखाएका छौँ। त्यसैले हामीले प्राधिकरणलाई हाम्रो प्राविधिक सहयोगहरू चाहिन्छ भने हामी तयार छौँ र उहाँहरूको प्रयासमा नेपाली जनतालाई जति सक्छ उति चाँडै यो पुनर्निर्माणको कार्यक्रममा सहभागी होस् र नेपाली जनताले आफ्नो घरबासहरू पुनर्निर्माण गरेर एउटा स्वस्थ वातावरणमा बाँच्न पाऊँ, काम गर्न पाऊँ भनेर जुन किसिमको आकाङ्क्षा छ त्यसमा हामी सबै हातेमालो गरेर अगाडि गयो भने योभन्दा पनि छिटो छिटो।
नेपाली इन्जिनियरहरू गाउँ गाउँ जानुभएको छ त? जहाँ चाहिँ
नेपाल इन्जिनियरहरू सुरु सुरुमा हामीले भूकम्पको बेलामा कमसेकम हामीले 3 लाख घरहरू हेरेका थियौँ। त्यसमध्ये 60,000 घरको त प्रत्यक्ष निरीक्षण गरेका थियौँ र त्यो हिसाबले त्यो बेलामा पनि हामीले पुनर्निर्माणको कार्यक्रम अगाडि जान सक्थ्यो। तर अब चाहिँ हामी थुप्रै कुराहरूको एउटा अप्ठ्यारोपनले गर्दाखेरि अगाडि जान सकेन। नेपाल इन्जिनियर्स एसोसिएसनले थुप्रै कुराहरूमा हामीले सहयोग गरेका छौँ र खास गरेर यो बस्नुहुन्छ कि हुँदैन, सुरक्षित छ कि छैन भन्ने कुराहरूमा विशेष ध्यान गरेर नेपाली जनताको सुरक्षाको लागि धेरै सहयोग गरेका थियो। अब पुनर्निर्माणको कार्यक्रममा पनि हामीले थुप्रै सुझावहरू दिएका थियौँ। त्यसको तयारीमा सरकारले सायद यो काम गर्दा गर्दै हामीले आजको यो अवस्थामा आइपुगेका छौँ।
निर्माण व्यवसायी कोइरालाजी, यहाँ लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घमा अध्यक्ष हुनुहुन्छ। जस्तो यहाँले पटक पटक बाहिर भन्दै आउनुभएको छ, प्राधिकरणले कुनै सरसल्लाह गरेन, सहयोग गरेन, हामीसँग समन्वय गरेको छैन र हामीलाई साथ लिएको छैन भन्दै आउनुभएको छ। आज पुनर्निर्माण प्राधिकरणको सर हामीसँगै हुनुहुन्छ, प्रवक्ताजी हुनुहुन्छ, उहाँले धेरै कुरा प्रश्न पनि पार्नुहुनेछ आम जनताका माझ। र अहिले पुनर्निर्माणको काममा निर्माण व्यवसायहरू पनि त्यति सक्रिय भएको देखिएन।
धन्यवाद चालिसेजी, विचार राख्न दिनुभएकोमा न्युज 24लाई पनि म धन्यवाद दिन चाहन्छु। यसमा तपाईँले भनेको कुरामा म 100% सहमत छु। हामी नेपाली निर्माण व्यवसाय भनेको यसै पनि हाम्रो पुरा बजेटको 60-70% खर्च गर्ने हामी निर्माण व्यवसायीहरू र रिकन्स्ट्रक्सन भनेको त 100% नै बजेट रिकन्स्ट्रक्सन पुनर्निर्माण गर्नेमा हामी नै हो पुरै खर्च गर्ने। यसमा प्राधिकरण गठन गर्दादेखि नै निर्माण व्यवसायीहरू भनेको एउटा मेजर स्टक होल्डर हो। मेजर स्टक होल्डरलाई साथमा लिएर सरसल्लाह लिएर प्राधिकरण गठन गर्दाखेरि गर्नुभएको अति उत्तम हुन्थ्यो। अझ हाम्रो निर्माण व्यवसायलाई नै एउटा प्रतिनिधित्व गराइदिनु भएको भए अझ अति उत्तम हुन्थ्यो। र अहिले पनि जुन जिल्ला जिल्लामा काम भयो, बदनलाल सरले अलि छोटो समयमा केही काम भयो कि भन्नु पनि भएको छ, त्यसमा म अझै सहमत छैन। अझै कतिपय जिल्लाहरूमा इन्जिनियरहरू पुग्न सकेको छैन। हाम्रै इन्जिनियरहरू अहिले जो हामीसित काम गर्ने इन्जिनियरहरू छ उहाँहरूले विज्ञापन गर्नु, हाम्रो इन्जिनियरहरू अहिले उता लागेको छ। भोलि हामीलाई नै रिकन्स्ट्रक्सनको काम गर्नलाई नै हामीसँगै पनि नेपाल टेक्निसियनहरू इन्जिनियर भए, जुनियर इन्जिनियर भए,
प्राधिकरणसँग तपाईँहरूको गुनासो छ नि, त्यो गुनासो नै आइदियो भने राम्रो हुन्थ्यो।
त्यो गुनासो त हामीलाई हातैमालो गरेर हामीसित सरसल्लाह गरेर अगाडि बढ्यो भने प्राधिकरणलाई धेरै सजिलो हुन्थ्यो र काम धेरै अगाडि बढ्थ्यो, सजिलोसँग काम अगाडि बढ्थ्यो भन्ने हामीलाई लागेको छ। र यसमा अब अहिले भन्नुहोला हाम्रो थपलिया सरले।
सचिवले यसमा यो प्राधिकरणले चाहिँ निर्माण व्यवसायहरूलाई, इन्जिनियरलाई व्यवस्था गर्यो भनेर नेपाल इन्जिनियर एसोसिएसन, निर्माण व्यवसाय महासङ्घ लगायतका निर्माण व्यवसायहरूको छाता सङ्गठन संस्थाहरूले भनिरहेको अवस्था छ र यहाँहरूले सरकारले दिएको रकम पनि खर्च गर्न सक्नु भएन भन्ने कुरा आइरहेको छ।
होइन, अब यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले समाजको कुनै पक्षलाई पनि उपेक्षा गर्दैन। सबै पक्षको सहभागिता जुटाएर यो राष्ट्रिय पुनर्निर्माणमा एउटा महाअभियान चलाउने भए हुनाले समाजका सबै पक्षको सहयोगको चाहिँ हामी आग्रह गर्छौँ। अब गठन प्रक्रियामा अथवा क्रियाकलाप सञ्चालन गर्नमा जुन उहाँहरूलाई छलफलमा सहभागी गराउनु पर्थ्यो त्यसमा केही कमी भएको हुन सक्दछ, किनकि हामी अहिले जुनसुकै काम पनि अलि प्रेसरमै गरिरहेको अवस्था छ।
त्यो राजनीतिक विषय भयो होला।
किनकि अहिले धेरै चाहिँ जनताको बुझाइ पनि होइन, हामी चाँडोभन्दा चाँडो जनताको घर दैलोमा अनुदानको किस्तासहित पुग्न चाहन्थ्यौँ।
प्रेसर भनेको राजनीतिक प्रेसर हो कि के हो?
त्यसको लागि आधारभूत कुराहरू हामीले धेरै तयारीहरू गर्नुपर्ने थियो। प्राधिकरण जन्मिने बित्तिकै यसले आफैले भन्नुहोस् न,
तर यसपालि प्राधिकरणको ढिला सुस्तीले हो या के कारण हो, बर्सात समयमा घर निर्माण हुन सक्ने अवस्था देखिँदैन, के छ त्यस्तो सम्भावना?
होइन होइन यो यस्तो छ नि, यो त पहिलो कुरा त हेर्नुहोस्, यो हाम्रो गठन प्रक्रियामा अगाडि बढ्न नै झन्डै झन्डै 9 महिना लाग्यो। अध्यादेशबाट चाहिँ गठन भयो होइन, पछि राजनैतिक असन्तुलन अथवा राजनैतिक असहमतिको कारणले के कारणले हुनसक्छ त्यो अध्यादेश स्वीकृत हुन सकेन। अब पुस 5 गते मात्रै यसले चाहिँ आफ्नो चाहिँ स्थापना हुन पुग्यो। अब पुसबाट अहिलेसम्मको यो 4 महिनाको क्रियाकलापलाई हामीले चाहिँ आकलन गरेर हेर्ने हो भने, भित्री तहबाट हेर्ने हो भने यो प्राधिकरणले आफ्नो एउटा बाटो समातिसकेको अवस्था छ। र यसमा जुन
तर अहिले आम जनतामा निर्माण व्यवसायहरू, इन्जिनियरहरूको एउटा असन्तुष्टि चाहिँ के हो त बदन सर? तपाईँहरूको असन्तुष्टि अझ 1 2 3 भनेर आइदिए राम्रो हुन्थ्यो।
सर्वप्रथम त प्राधिकरणले जुन पुनर्निर्माणको नीति लियो, यो अहिलेको सरकारी निकायहरूबाट र अहिलेको नियमहरूलाई पालना गरेर अगाडि जाने भन्ने जुन नियम लियो त्यसमा अलिकति अप्ठ्यारोपन महसुस गरेको छ।
जस्तो
जस्तो भनौँ, अब गत सालमा हाम्रो योजनाहरू जम्मा 45% मात्रै पुरा भयो, 55% पुरा नै भएन। यो एउटा चाहिँ कमजोरी हाम्रो सरकारी निकायहरूको जुन व्यवस्थापन छ त्यसमा आधारित छ, त्यसमा थुप्रै छलफल भइसक्यो।
यो वर्ष पुनर्निर्माण प्राधिकरणले के काम गर्नु पर्थ्यो, के गर्न सकिरहेको छैन?
अब त्यसो जति काम गर्छन् निर्माण यो पुनर्निर्माण प्राधिकरणले सरकारी अहिले भएको नियमहरूमा आधारित भएर
जस्तो कि हाम्रो आम जनताले बुझ्ने गरी भन्नुहोस् कि अझ पनि पुनर्निर्माण प्राधिकरणले जनताको घरको नक्सा बनाउन ढिलाइ गरेको छ अथवा इन्जिनियरबाट के भएको छ होइन, र अर्थ मन्त्रालयबाट पैसा दिएको भनिएको छ, त्यो खर्च गइरहेको छैन कि अथवा के छ वास्तविकता अझ प्रश्न आइदियो भने राम्रो हुन्थ्यो।
उहाँहरूको नीतिमा अहिले जति कार्यक्रमहरू छन् त्यो सबै सरकारी निकाय मार्फत गर्ने भनेर एउटा नीति लिएको छ। त्यो भनेको हामीले पहिलेको जुन कार्यक्रमहरू वर्षहरूमा जसरी ढिलाइ हामीले महसुस गरेका छौँ त्यही तरिकाको ढिलाइ पनि यहाँ पनि हुन्छ भनेर हामीले शङ्का गरेका छौँ। त्यस कारण चाहिँ स्केफले र मैले एउटा विशेष कार्यक्रममा ध्यान दिनु पर्यो भनेर मैले प्राधिकरणमा खबरै पठाएको थिएँ। जस्तै कि न्युजिल्यान्डले रिबिल्डिङ टिम भनेर पुनर्निर्माण टोली भनेर बनायो, त्यसमा सरकारी मान्छे, कन्ट्र्याक्टर, निर्माण व्यवसायी, कन्सल्ट्यान्ट र यो भूकम्प पीडित यी चारवटा जना बसेर हामीलाई यस्तो निर्माण चाहिन्छ भनेर त्यहाँ नियम कानुनको केही छैन। बनाउने कस्तो, एकछिनमा भन्छु, बनाउने कस्तो, के बनाउने, कति पैसा लाग्छ, कति समय लाग्छ भनेर जिम्मा दिने, काम गरेर देखाउने।
प्रवक्ताज्यू अझ प्रश्न पारिदिनुहोस् न। यसको मतलब सरकार आफै एक्लै गर्न खोज्यो भन्न खोज्नु भएको?
त्यो किसिमको हामी कहाँ नीति आएन। अब नीति के छ भने सरकारी नियम कानुन अनुसार चाहिँ गर्ने भन्यो, त्यो नै समस्या भयो हामीलाई।
भनेपछि प्राधिकरणबाट ठेक्कापट्टा दिँदाखेरि आफ्नै मान्छेलाई दियो अथवा राजनीतिक रूपमा दियो?
होइन, र ठेक्का आफ्नो भनेको ठेक्कापट्टाको एउटा तरिका छ, सबभन्दा खटिवालालाई दिनु पर्यो, समय लाग्नु पर्यो, त्यो नियमअनुसार त्यसलाई मूल्याङ्कन गर्नु पर्यो। त्यो सबैको झन्झटबाट र हामीले गुणस्तरको कुराहरू नपाउने भएकोले यो फरक गर्नु पर्यो, नयाँ नीति ल्याउनु पर्यो भनेर हामीले निवेदन गरेका थियौँ।
प्रवक्ताज्यू, जस्तो प्राधिकरणमाथि गुनासो पनि छ र जनताको घर भत्किएको घर एक वर्ष भइसक्दा पनि बन्न सकेन, विद्यालयहरू बनिरहेको छैन, स्वास्थ्य चौकी बनिरहेको छैन, बाटोघाटोको अवस्था त्यस्तो छ, पुल बन्न सकेको छैन भनेर तपाईँहरूमाथि गुनासोहरू थपिएका छन्, नथपिएको होइन। कारण किन तपाईँहरूको यो जस्तो भने अर्थ मन्त्रालयले 65 अर्ब रुपियाँ निकासा दिइसकेको छ, त्यो पनि प्राधिकरणले खर्चै गर्न सकेन, खर्चै भएन भन्ने रूपमा राजनीतिक वृत्तमा जुन किसिमको आलोचना भइरहेको छ नि, के भन्नुहुन्छ?
अब यस्तो छ, पहिलो कुरा त प्राधिकरणले आफूले काम गर्ने भन्दा पनि गराउने मोडल अवलम्बन गरेको छ। हाम्रो चाहिँ इन्जिनियर बदनलालजीले भनेको कुरा सही साँचो पनि होला, किनकि यसले गर्ने मोडल अवलम्बन गरेको भए हाम्रो अर्को विकल्पमा पनि जान सकिन्थ्यो होला। तर नेपालको परिप्रेक्ष्यमा तपाईँको चाहिँ नयाँ अफिस खडा गरेर काम सुरु गर्ने भनेको त्यति सजिलो छैन। हेर्नुहोस्, त्यो भएर भएको सरकारी संयन्त्रलाई नै प्रयोग गरेर काम गर्ने भनेर यसले नीतिगत व्यवस्था गरेको छ। पहिलो कुरा यसले गर्दाखेरिमा हाम्रो 80% भन्दा बढी बजेट खर्च हुने जुन मन्त्रालय छ, चाडा मन्त्रालय छ, त्यो चाडा मन्त्रालयमा चाहिँ हामीले central level project implementing unit भन्ने बनाएका छौँ, जसको काम भनेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ कनिष्ठ अधिकारी यदि तोकेको भए पनि त्यहाँ चाहिँ विभागीय प्रमुख सरहको अधिकारी चाहिँ तोकिने व्यवस्था छ। त्यस हिसाबले उहाँहरूको यो निर्णय प्रक्रियामा के भने असाध्यै सहज र सरल हुन्छ भन्ने कुरा प्राधिकरणको विश्वास छ। र म तपाईँलाई विश्वास पनि दिलाउन चाहन्छु कि अबको आउँदो समयमा जुन 5 वर्षमा हामीले 8 खर्बभन्दा बढी रकम खर्च गर्दैछौँ, त्यसमध्ये
प्रवक्ताज्यू, जस्तो 5 वर्षमा 8 खर्बभन्दा बढी रकम खर्च गर्छु भन्नुभयो, अझै पनि आम जनताले 2 लाख जुन सरकारले दिने भनेको पैसा पनि पाइरहेको छैन, उहाँहरू पर्खेर बसिरहनु भएको छ, तर गाउँमा पैसा पुगेन।
हजुर होइन, अब त्यो यस्तो छ। अब तपाईँको प्राधिकरणबाट यो रकम चाहिँ तपाईँको हाम्रो स्थानीय विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत यो रकम चाहिँ वितरण हुने व्यवस्था हामीले मिलाएका छौँ। यो हिसाबमा हामीले 13 अर्बभन्दा बढी रकम तपाईँको चाहिँ अस्ति हामीले 17 गते तपाईँको चाहिँ वैशाखको 17 गते हामीले स्थानीय विकास मन्त्रालय मार्फत निकासा गरेर पठाइसकेका छौँ। र म अहिले तपाईँसँग बोलिरहेको अवस्थामा प्रत्येक जिल्लामा
जस्तो यहाँले स्थानीय विकास मन्त्रालयमा पठाउनु भयो, अब स्थानीय विकास मन्त्रालयले कहिले पठाउँछ गाउँमा?
स्थानीय विकास मन्त्रालयले सबै हिजोसम्ममा सबै जिल्लामा, सिन्धुली जिल्ला बाहेक सबै जिल्लामा रकम उपलब्ध गराइसकेको भनेर मलाई जानकारी प्राप्त भएको छ।
भनेपछि भूकम्प प्रभावित जिल्लाहरू पैसा गइसक्यो,
प्रथम किस्ताको रकम दिनलाई हामीलाई समस्या छैन। अब 2 लाख होइन, 2 लाख त हामी दिन सक्दैनौँ।
त्यो भनेको 2 लाख रुपियाँ
पहिलो उसमा त हाम्रो मापदण्डले 50,000 रुपियाँ मात्रै दिने व्यवस्था हामीले गरेका छौँ र त्यसको लागि इन्जिनियर पनि हामीले खटाएका छौँ। 50,000 रुपियाँ प्रथम किस्तामा उपलब्ध गराउनुको लागि समस्या छैन, गइ नै सक्यो।
गाउँमा पैसा जाँदैछ।
अब
निश्चित रूपमा राष्ट्रपतिले संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पनि भूकम्प पुनर्निर्माणमा जोड दिएको छ र गाउँका जनतामा पैसा जान्छ, घर बन्छ भनिएको छ। आशा गरौँ आज हामी यसै विषयमा छलफल गरिरहेका छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि यहाँलाई कार्यक्रम व्यवसायमा स्वागत छ र पुनर्निर्माणको काम कसरी अगाडि बढिरहेको छ र जनताको घर बन्यो कि बनेन भन्ने विषयमा पुनर्निर्माण प्राधिकरणबाट यो पटक के कस्तो खर्चहरू गइरहेको छ गाउँमा भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। हामीसँग पुनर्निर्माण प्राधिकरणका प्रवक्ताज्यू हुनुहुन्छ, त्यसै गरी निर्माण व्यवसायी र इन्जिनियर एउटै सङ्गममा हुनुहुन्छ, एउटै मञ्चमा। उहाँहरूलाई यसपटक नीति तथा कार्यक्रममा प्रस्तुत भएको पुनर्निर्माण प्राधिकरणको काममा जुन प्राथमिकता दिइएको छ त्यो प्राथमिकता भाषणमा मात्र हो कि व्यवहारमा नै जनताको घर बन्दैछ र गाउँका भत्किएका संरचनाहरूको निर्माण हुँदैछ भन्ने विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। रामप्रसाद सर,
हामीले अर्थ मन्त्रालयबाट यस वर्ष
जस्तो यहाँ अर्थ मन्त्रालयबाट के भन्छ भने 65 अर्ब रुपियाँ हामीले दिइसक्यौँ, प्राधिकरणले खर्च गर्न सक्दैन भन्छन् उनीहरू,
होइन, अब पहिलो कुरा त हामी पुसमा मात्रै हामी जन्म भयौँ होइन, त्यसपछि हामीले के कार्यविधिहरू बनायौँ। फागुन 16 गते, फागुन चैत्र 16 गते उहाँहरूबाट चाहिँ हामीलाई 65 अर्ब रुपियाँ प्राप्त भयो। चैत्र 16 गते हामीलाई प्राप्त भयो। त्यसपछि हामीले सिँगटीमा चैत्र 30 गतेबाट हाउसिङको अनुदान सुरु गऱ्यौँ, आवास अनुदानको काम सुरु गऱ्यौँ भने म अहिले तपाईँसँग बोलिरहेको अवस्थामा हामीले आवास अनुदानतर्फ विभिन्न जिल्लाहरूलाई 11 जिल्लामा रकम पठाउनुको लागि करिब 13 अर्बभन्दा बढी रकम हामीले आवास अनुदानको लागि प्रथम किस्ताको 50,000 रुपियाँको लागि हो, जनताको घर बनाउनुको लागि पहिलो किस्ता
भने जनतालाई घर बनाउनुको लागि होइन त पहिलो किस्ता बाबत 13 अर्ब रुपियाँ प्रभावित जिल्लाहरू
13 अर्ब रुपियाँ, अझ बढी छ, 13 अर्ब रुपियाँ हामीले उपलब्ध गराइसकेका छौँ।
सिन्धुली बाहेकको जिल्लाहरूमा गइसकेको छ।
सिन्धुली भएको सिन्धुलीमा पनि हामी आज मात्रै पठाउँछौँ। हामीले सिन्धुलीमा पनि रकम पठाएका थियौँ, तर त्यहाँ दात्री राष्ट्रको स्रोतको पैसा मिलान नभए हुनाले हाम्रो चाहिँ CLPIU जुन स्थानीय विकास मन्त्रालय डोलीडारमा छ, उहाँले रकम उपलब्ध गराउन सक्नु नभएको हामीलाई सूचना छ। हामी आजै अथवा भोलि नै उहाँहरूलाई रकम माग्नुहोस् भनेका छौँ, हामी तुरुन्तै रकम पठाउँदैछौँ।
प्रवक्ताज्यू, यो कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरू एउटा कुरा भन्नुहोस् कि भूकम्प प्रभावित जनता जसको घर बनेको छैन, जसलाई निकै अप्ठ्यारो शास्ति भोगिरहनु भएको छ, त्यस्ता जनतालाई ल यति दिनसम्म तपाईँहरूकोमा पैसा आउँछ, घर बनाउन थाल्नुहोस् भन्न सक्नुहुन्छ?
होइन, डेफिनेटली म यसमा सबै यो आदरणीय दर्शकहरू र यो कार्यक्रम सञ्चालन गर्नको लागि अब महत्त्वपूर्ण भूमिका भनेको जिल्ला तहका हाम्रा सरकारी पदाधिकारीको रहन्छ। यसको लागि समन्वय बैठक विभिन्न चरणमा पनि भइरहेको अवस्था छ। अब यो रकम गइसकेपछि जिल्ला समन्वय समिति भन्ने हुन्छ हाम्रो। जिल्ला समन्वय समितिमा सम्बन्धित जिल्लाका मान्यज्यू पनि हुनुहुन्छ र त्यो समन्वय समितिमा श्रीमान थाने विकास अधिकारी, प्रमुख जिल्ला अधिकारीज्यूहरू रहने व्यवस्था छ। त्यो समितिले निर्णय गरेर कार्ययोजना बनाएर सम्झौताको प्रक्रिया अगाडि बढाउनु पर्नेछ। सम्झौता गरिसकेपछि उहाँहरूले ब्याङ्क खाता खोल्नुपर्छ। ब्याङ्क खाता खोलिसकेपछि ब्याङ्क मार्फत उहाँहरूलाई 50,000 रुपियाँ पहिलो किस्तामा हामी बिना शर्त नै उपलब्ध गराउँछौँ।
ब्याङ्क खाता भनेपछि गरिब जनतालाई ब्याङ्क खाता खोल्नु नआउन सक्छ कतिपय अवस्थामा त।
होइन, त्यसमा हामीले प्रक्रिया सरलीकरण गरेका छौँ। ब्याङ्कर्स एसोसिएसनका तिनैवटा प्रतिनिधि संस्थाहरूसँग, राष्ट्र ब्याङ्कसँग, अर्थ मन्त्रालयसँग पटक पटक भएको छलफलले मानिसहरूको हाम्रो जुन जो सम्झौता गर्नुहुन्छ त्यो सम्झौताको कागजातलाई नै केवाइसीको अथवा नो your customer भन्ने जुन फरम हुन्छ ब्याङ्कहरूको, त्यो सम्झौता पत्रलाई नै आधार मानेर हामीले चाहिँ खाता खोल्ने व्यवस्था मिलाइसकेका छौँ। व्यक्तिको भौतिक उपस्थिति बिना नै पनि खाता खोल्न सक्ने अवस्था सृजना गरिएको छ, खोलिँदैछ।
भनेपछि भूकम्प प्रभावित क्षेत्रका जनताको नाममा खाता खोलिँदैछ
6 लाखभन्दा बढी मानिसहरूको हाम्रा परिवारहरूको गाउँ गाउँमा खोलिँदैछ, गाउँ गाउँमा हामी खोल्दैछौँ।
जिल्ला जिल्लामा, सदरमुकाममा, गाउँ गाउँमा, ब्याङ्कहरू राजी भएका छन्।
ब्याङ्कहरू सबै ब्याङ्कहरू परिचालित हुन राजी हुनुभएको छ।
भनेपछि
उहाँहरूको केही शर्त छन्, त्यो शर्तमा त
पहिलो किस्ता बाबतको रकम गइसक्यो गाउँमा,
गाउँमा त जिल्लामा पुगिसक्यो। अब तपाईँको धेरै ठाउँमा सम्झौता भइरहेको हामीलाई जानकारी प्राप्त छ।
अनि पहिलो किस्ताको रकमले घर बन्छ त प्रवक्ताज्यू?
अनि पहिलो किस्ताको रकमले त हामीले जग मात्रै हाल्न उहाँलाई भनेका छौँ, त्योभन्दा बढी बन्दैन, जग मात्रै बन्ने छ।
निर्माण व्यवसायी कोइराला
अब यसमा पहिला त प्राधिकरण राजनीतिभन्दा बाहिर हुनु पर्यो। सरसर्ती हेर्दा 3-4 दिन अगाडि एउटा खरिद ऐन संशोधन भनेर मैले पढेको थिएँ, त्यो स्पेसली प्राधिकरणको लागि भनेर क्याबिनेटबाट संशोधन भएको छ। त्यसमा एउटा कुरा के देखेँ भन्दा 2 करोड रुपियाँसम्म उपभोक्ता समितिलाई काम गर्न दिने, त 2 करोड रुपियाँसम्मको काम उपभोक्ता समितिलाई काम गर्न दिने भनेको यो राजनीतिकरण गरेको हो र यसले गाउँ गाउँमा कुनै पनि निर्माण कार्य हुँदैन, गरे पनि क्वालिटीको निर्माण कार्य हुँदैन। फेरि
भनेपछि कार्यकर्तालाई पैसा बाँडिँदैछ, यसको मतलब
अब यसो हेर्दा 2 करोडसम्मको काम उपभोक्तालाई दिने भनेको आफ्ना कार्यकर्ताहरूलाई काम दिने भनेको पैसा बाँडे जस्तै जस्तै हो,
उपभोक्ता समितिमा राजनीतिक कार्यकर्ता टाठाबाठाहरू नै हुन्छन्।
टाठा बाठाहरू नै हुन्छन्, उहाँहरूले काम त्यस्तै गर्नुहुन्छ। फेरि अर्को अर्थक्वेक आउँदाखेरि फेरि उहाँहरूले गरेको निर्माण कार्यहरू भूकम्प प्रतिरोधक र क्वालिटीको काम, गुणस्तरीय काम हुन्छ भन्ने मलाई लाग्दैन। एउटा कुरा।
प्रशासनिक तन्त्रबाट हेर्दाखेरि यसरी कार्यकर्तालाई पैसा बाँड्नु जायज हो र सर?
होइन, मलाई विश्वास छ कि यो तपाईँको केही प्राथमिक विद्यालयहरूको काम चाहिँ जुन स्कुल व्यवस्थापन समितिले गर्ने हो, ती कामहरू बाहेक अरू धेरैजसो कामहरू चाहिँ हाम्रा पेसागत निर्माण व्यवसायी सङ्घहरूबाटै सम्पन्न हुन्छन्।
उहाँहरूले के कार्यकर्तामा जाँदैछ पैसा भन्दै हुनुहुन्छ, कार्यकर्ता पैसा जाँदैछ भन्दै हुनुहुन्छ नि त।
होइन, त्यसको त उहाँहरूले त्यस्तो चाहिँ काहीँ फेला पार्ने हो भनेदेखि प्राधिकरणलाई ल्याउनु भयो हुन्छ। प्राधिकरणमा तपाईँको चाहिँ हाम्रो पुनरावेदन समिति पनि छ र म आफै पनि अनुसन्धान नीति योजना अनुगमन तथा अनुसन्धान महाशाखाको प्रमुख छु, त्यो शाखाको प्रमुख छु। मलाई त्यस्तो सूचना दिनुभयो भनेदेखि म त्यसलाई चाहिँ हेर्नेछु।
सचिवज्यू पनि हुनुहुन्छ, तपाईँ सचिव पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ होइन,
पक्कै पनि म त्यहाँको चाहिँ सेकेन्ड म्यान हुँ, सचिव त अब नभनौँ, ऱ्याङ्किङ सेकेन्डमा छु, म हेर्नेछु उहाँको कुरालाई।
निमित्त हुनुहुन्छ अहिले। हजुर, त्यसो उजुरी दिन सक्नु हुँदो रहेछ नि त।
अब यसमा उजुरी दिने त यो त उजुरी दिएर समस्या समाधान हुने कुरो होइन कि पहिला गाउँका गरिब जनतालाई घर बनाएर जस्तो 50,000 रुपियाँ दिएर अहिले 50,000 दिँदा दिँदै असार लाग्छ अनि बाँकी अर्को पैसाले त्यो बर्खामा कहाँ गएर बस्छ। हेर्नुहोस्, पहिलो कुरो उहाँहरूले जुन म्यानेज गरिराख्नु भएको छ, यत्रो पैसा छ भने एकैचोटि 2 लाख दिएदेखि गरिब जनताले त्यो 50,000 पैसा लिन नै कति जिल्लाबाट ब्याङ्कसँग आउँदा जाँदा त्यसको 50,000 खर्च होला, त्यो बिचरा गरिबले कसरी घर बनाउला? एउटा कुरो। अहिले गाउँ गाउँमा इन्जिनियर गएको छ भन्ने सुनेको छु। अब इन्जिनियर गएर त घर बन्ने होइन, घर बनाउनलाई त कन्स्ट्रक्सन मेटेरियल चाहियो। अहिले पनि डिजेल पाइँदैन, हेर्नु सिमेन्टै पाइँदैन, कुनै निर्माण सामग्री खोला बन्द गरेको छ जिल्ला विकास समितिहरूले, निर्माण सामग्री केही पाइँदैन भनेदेखि त नेपाल सरकारले प्राधिकरणले पहिला घर बनाउँदा चाहिने निर्माण सामग्रीहरू गरिब जनताको लागि के कसरी यो सुलभ तरिकाले उपलब्ध हुनु पर्यो। निर्माण व्यवसायीले नै घर बनाउने हो भने पनि निर्माण सामग्री उपलब्ध भएन भने त काम हुँदैन।
निर्माण सामग्री नै भएन भने कसरी काम हुन्छ? अहिले हामीले डिजेल पाएका छैनौँ। हेर्नुहोस्, अहिले हामी निर्माण व्यवसाय
भनेपछि बर्सातको समय तपाईँहरूले ठेक्का पाउनु भने घर बनाउन सक्नुहुन्न, स्कुल विद्यालय।
होइन, घर बनाउन त होइन, घर बनाउन सकिन्छ। गरिब जनताको लागि हामी खटेर काम गरौँला, हाम्रो म्यानेजमेन्ट चुस्त दुरुस्त बनाउँला गरिब जनताको लागि। तर निर्माण सामग्रीहरू ढुङ्गा, गिट्टी, बालुवा, इँटा जस्ता डिजेल जे पाउने हो नेपाल सरकारबाट त्यो जुन जुन जिल्लाको जहाँ जहाँ पाउने उपलब्ध हुनु पर्यो।
भनेपछि अहिले गएको 50,000 रुपियाँ चाहिँ भूकम्प प्रभावित क्षेत्र जनताले खाना खाने मात्रै हो कि घरै बनाउने हो सर? के हो यो उहाँको?
होइन, त्यो पैसा त अन्यत्र त प्रयोग गर्नै पाउनुहुन्न उहाँहरूले। अन्यत्र प्रयोग गर्नुभयो, कानुनको चाहिँ तपाईँको चाहिँ उल्लङ्घन गर्नुभयो भने त नेपाल कानुन अनुसार उहाँहरूलाई पछि यो कारवाही हुनु पनि सक्छ। त्यस हिसाबमा उहाँहरूलाई हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ, कसैले उहाँको खातामा पैसा राख्नुको मतलबै यही हो नि।
भनेपछि त्यो रकममा कार्यकर्ताले चलखेल गर्न सक्दैनन्।
हेर्नुहोस् न कस्तो सिस्टम बनाइएको छ। गाविस सचिवले नाम पनि राख्न सक्नुहुन्न, गाविस सचिवले सिफारिस मात्रै गर्ने हो, नाम चाहिँ केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गरेको छ, गाविस सचिवले सम्झौता गरिदिनुहुन्छ। त्यसपछि तपाईँको जिल्ला विकासको एलडिओ साहबले चाहिँ कोल्निकाको हाकिम साहबलाई चाहिँ कोल्निका अफिसलाई चाहिँ आदेश गर्नुहुन्छ। कोलिनिकाले सम्बन्धित व्यक्तिको चाहिँ हो कोष तथा लेखा नियन्त्रण कार्यालयले व्यक्तिको सम्बन्धित खातामा रकम हालिदिनुहुन्छ, जम्मा गरिदिनुहुन्छ।
कोष तथा लेखा नियन्त्रक कार्यालय।
र यसरी रकम जम्मा भइसकेपछि उहाँले एकै दिनमा घर बनाउनु पर्छ, डे वानबाटै बनाउनु पर्छ भन्ने छैन। पहिलो किस्ता त बिना शर्तै दिइएको छ, उहाँले चाहिँ 3, 4, 5 महिनासम्ममा पनि सुरु गर्न सक्नुहुन्छ।
फेरि हाम्रो गाउँघर त यस्तो पनि छ, यसरी गएको पैसा चाहिँ
हामीले त 2 वर्षभित्रमा घर बनाइसक्ने भनेको छौँ।
भोज भतेरमा पो सक्ने हो कि अनुगमन हुन्छ?
होइन, पक्कै गर्नु न। हेर्नुहोस्, हाम्रो गाउँघर राम्रो अनुगमन हुन्छ, राम्रो अनुगमन हुन्छ। हाम्रो गाउँघरका जनता साह्रै सिधा सादा हुनुहुन्छ र सरकारप्रति धेरै ठुलो आश र भरोसा गरेर बसिरहनु भएको छ। र सरकारले पनि अहिले यो तपाईँको हेर्नुहोस्, ऋण लिएर, सरकारले ऋण लिएर हाम्रो चाहिँ नेपाली जनताको चाहिँ आर्थिक उन्नतिको लागि यो तपाईँको अनुदान बाँडिरहेको अवस्था छ।
किनभने यो रकम दाताहरूले दिएको रकम हो होइन।
त्यस हिसाबले पनि यो 2 लाख रुपियाँले सबैको चाहिँ घर सिमेन्टी र तपाईँको चाहिँ फलामको छडै हालेर चाहिँ बनाउनु पर्छ भन्ने मान्यता हामीले गाउँघरमा लानु हुँदैन। हाम्रो गाउँघरमा पाउने चाहिँ तपाईँको निर्माण सामग्रीहरूलाई नै हामीले उपयोग गरेर घर बनाउनु पर्छ।
भनेपछि 2 लाख रुपियाँ चाहिँ कहिलेसम्म पाइसक्नुहुन्छ उहाँहरूले?
अब यो त उहाँहरूमा भर पर्ने भयो। पहिलो किस्ता तपाईँको सुरु भइसक्यो, होइन, पहिलो किस्ता सुरु भइसक्यो।
असारसम्म पाउनुहुन्छ कि जेठसम्म हो कि?
पहिलो किस्ता लगिसकेपछि उहाँले जगको काम सक्नुपर्छ, त्यसपछि मात्रै प्राविधिक चेक जाँच गरेपछि उहाँले दोस्रो किस्ता रकम पाउनुहुन्छ।
भने जगको मेरो काम सक्यो भनेपछि आउनु पऱ्यो उहाँहरू।
होइन, हामी इन्जिनियर गाउँ गाउँमा राखेको छौँ, गाउँमा घरमै गएर उहाँको चाहिँ चेक जाँच गरिदिनुहुन्छ।
उहाँहरू जानुहुन्छ इन्जिनियर साहबहरू यहाँ के भन्नुहुन्छ? उहाँहरूको जुन खालको गन्थन मन्थन भइरहेको छ, 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 15 लाख रुपियाँ, 25 लाख रुपियाँ दिने भनिएको छ, तपाईँहरू इन्जिनियरहरू के भन्नुहुन्छ?
अहिले वास्तवमा हामीलाई इन्जिनियर्सहरू गएको छ भनेर थाहा छ, त्यसपछिको हामीलाई केही थाहा छैन। अब इन्जिनियरले गएर कसरी के काम गर्ने, के कुन ठाउँमा के काम गर्ने, उसलाई चाहिने सहयोग कसले गर्छ भने
अनि अहिले फेरि भूकम्प प्रतिरोधात्मक घर भनिएको छ नि,
अब त्यसको लागि डिजाइनहरू आउनु पऱ्यो नि, भने कुन डिजाइन लिएर गएका छ उनीहरूले, उनीहरूलाई कस्तो किसिमको निर्देशन दिएको छ हामीलाई त थाहा छैन अहिलेसम्म।
2 दिन ओरिएन्टेसन त दिइएको थियो सर, विज्ञहरूबाटै, इन्जिनियरहरूबाटै।
किनभने दुई दिन ओरिएन्टेसन दिएछ हामी ठिक छ, हामी चाहिँ अब 40 वर्षको अनुभव लिएर पनि यो पुनर्निर्माण भएपछि यत्रो हामीलाई झमेला गाह्रो महसुस भइरहेछ। दुई दिनको तालिम लिएर चाहिँ के काम गर्ने हो हामीलाई थाहा छैन। त्यो दुई दिनको जसले पनि लिएको छ, यो निर्माण व्यवसायले लिएको छ, त्यसपछि चाहिँ सामाजिक सेवा गर्नेहरूले लिएको छ, सबैले लिएको छ। तर त्यो त एवेरनेस मात्रै होइन, तर उसको लागि त टुल्स चाहियो, तपाईँलाई डकुमेन्ट चाहियो।
उहाँहरूले प्राधिकरणले 10-11 हजार इन्जिनियरलाई गाउँ पठाएको छु भन्दैछ, प्राधिकरणले जुन कुरा आइरहेको छ
त्यो ठिक छ,
1346।
1300 इन्जिनियरहरू गाउँमा गएका।
त्यो एकदमै राम्रो कदम हो, किन कोही न कोही ठाउँमा इन्जिनियर पुर्याउनु भयो, त्यो नै ठुलो एउटा काम भइसक्यो। तर इन्जिनियरलाई काम गर्नलाई उसको त म्यानुअल हुन्छ, डकुमेन्ट हुन्छ, डिजाइन हुन्छ, प्लानिङ हुन्छ, मेटेरियल कहाँबाट आउँछ, कहिले आउँछ। त्यो बिचरा एकजना 2 वर्षको अनुभवको इन्जिनियरले त्यो सबै गर्नु पर्यो भने फेरि त्यो राजनीतिक कार्यकर्ता, त्यहाँको चाहिँ भूकम्प पीडित, यो सबको जमातमा उसले चाहिँ एउटा नेता जस्तो भाषण दिएर बस्नु पर्यो भने त केही पनि काम हुँदैन।
बदनलाल न्याछोरज्यूले जुन कुरा भन्नुभयो 1300 भन्नुभयो होइन, 1300 इन्जिनियरहरूले गाउँबाट फर्केर के रिपोर्ट ल्यायो त?
होइन, अहिले उहाँहरू फर्किसक्नु भएको छैन। अब हाम्रो तपाईँको चाहिँ उपक्षेत्रीय कार्यालयको पनि गठन भइसकेको छ। हाम्रो यो वैशाखको जेठको पहिलो हप्तामा हाम्रा विज्ञ सदस्यहरू पनि विभिन्न जिल्लाहरूमा चाहिँ फेरि निरीक्षणमा जानुहुन्छ। स्थलगत रूपमा विभिन्न प्रमुख जिल्लाधिकारी, थाने विकास अधिकारी, हाम्रा खटेका इन्जिनियर, संलग्न तपाईँको चाहिँ हाम्रा गाविस सचिवहरू लगायत सबैसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। यसमा सबैको सहयोग भयो भने मात्रै यो कार्यक्रमलाई चाहिँ प्राधिकरणले अगाडि बढाउन सक्छ। यस हिसाबमा जुन इन्जिनियरहरूलाई जुन हामीले पठाएका छौँ, हाम्रो हेर्नुहोस् पहिलेदेखि नै जुन भन्नुहोस् न, हाम्रो चाहिँ 1700 1800 सालदेखि नै होइन उहाँहरूसँग समन्वय गर्ने प्रयास चाहिँ प्राधिकरणले गरेको छ।
उहाँहरूसँग समन्वय भएको छैन,
हामी पक्कै पनि दिनमा 5-7 वटा मिटिङ बसिरहेछौँ।
उहाँहरू जस्तो प्लानिङ डिजाइनिङमा चाहिँ समन्वय भएको छैन भनिराख्नु भएको छ।
जस्तै म अलिकति निवेदन गर्छु, नेपालमा भूकम्प आउँछ भनेर बारम्बार भनेको 30 वर्ष भयो।
अनि त्यसपछि चाहिँ एउटा म्यानुअल बनाउनुहोस्, स्ट्यान्डर्ड डिजाइन बनाउनुहोस् भनेको चाहिँ 10 वर्ष भयो। गाउँघरमा हामीले इन्जिनियर पठाउन सक्दैन, के नक्सा तयार गर्ने भनेर भूकम्पको बेलामा तयार गर्न सक्दैन। त्यस कारण चाहिँ पहिले नै पूर्व तयारी गर्नुहोस् भनेर हामीले म्यानुअलहरू बनाउनुहोस्, स्ट्यान्डर्ड डिजाइन गर्नुहोस्, गाउँमा कस्तो घर बनाउने, कस्तो घर बनायो भने भूकम्पबाट बच्न सक्छ, यस्तो यस्तो कुरा गरेर हामीले त्यो समय सबै बर्बाद गऱ्यौँ। अहिले हामीसँग त्यो म्यानुअल छैन।
प्रवक्ताज्यू, जस्तो तपाईँहरूले रकम पठाउँदै हुनुहुन्छ गाउँमा जाँदैछ, हामीसँग निर्माण व्यवसायहरू यहीँ हुनुहुन्छ, इन्जिनियर यहीँ हुनुहुन्छ, नक्सा पनि बनेको देखिएन अहिले जहाँसम्म लाग्दा हामीले भनेको अनुसार सुन्दाखेरि।
होइन, घरको 17वटा प्रोटोटाइप नक्सा त सहरी विकास विभागले तयारै गरेको छ, त्यसको बारेमा उहाँहरूलाई विस्तृत रूपमा जानकारी दिइएको छ। तर हाम्रा जुन ती नक्साहरू जुन छन् गाउँघरमा अलिक फिजिबल हुँदैन अथवा हाम्रो चाहिँ जनतालाई चाहिँ जबरजस्ती यो 17वटा डिजाइनमध्ये एउटा डिजाइन छान्नै पर्छ भनेर बाध्यात्मक व्यवस्था सृजना नगर्ने प्राधिकरणको सोच छ।
अनि त्यो नक्सा अनुसार घर बनाउन हाम्रो
होइन, उहाँहरूले आफ्नै छुट्टै पनि बनाउन सक्नुहुन्छ, तर त्यो नक्सा चाहिँ तपाईँको इन्जिनियरिङ हिसाबको हुनु पर्यो, हुँदैन कि आयताकार हुनु पर्यो, होइन?
गाउँमा दक्ष जनशक्तिहरू पाइन्छ त?
र त्यो धेरै तपाईँको भन्नुहोस्, हाम्रो त पहिलेदेखि कस्तो चलन छ भनेदेखि घर भनेको एउटा चाहिँ तपाईँको एउटा यो आफ्नो चाहिँ इगो अथवा तपाईँको भन्नुहोस् न महानता देखाउने अथवा म आर्थिक सम्पन्नतामा छु भन्ने देखाउने एउटा प्रतिबिम्ब पनि बनेको छ। अब हामी चाहन्छौँ त्यो मानसिकतामा परिवर्तन होस्। हामी चाहन्छौँ सुरक्षित सानो र परिवारको आवश्यकता अनुसारको मात्रै घर बनोस्।
हाम्रो समाजमा देखाउनलाई ठुलो घर बनाउने, अग्लो घर बनाउने होइन प्रवृत्ति छ।
हो, हाम्रो समाजमा देखाउनलाई जुन ठुलो घर बनाउने प्रवृत्ति छ त्यो प्रवृत्तिमा चेन्ज होस् र मनमौजी तरिकाले आफूलाई जस्तो मन लाग्यो त्यस्तै डिजाइनको घर हामी बनाउने गर्दथ्यौँ। हाम्रो इन्जिनियरिङ भन्नुहोस् न, इन्जिनियरिङ नलेज, इन्जिनियरिङ माइन्ड हाम्रो घरमा परेका छैनन् अधिकांश गाउँहरूमा। ती गाउँहरूमा हामी इन्जिनियर पठाउन चाहन्छौँ।
जस्तो अहिले गाउँको मान्छे अत्तालिरहेको अवस्था छ, यता नक्सा पास गरेर बनाएको छ, यता ब्याङ्क जाऊ बनाएको छ, यता पैसा आएको छैन, बर्खा लाग्न लागिसक्यो, भनेपछि अप्ठ्यारो त छ नि।
पक्कै पनि अब यो तपाईँको राष्ट्रले यत्रो तपाईँको 6 लाखभन्दा बढी चाहिँ परिवारलाई एकैपटक यो रकम उठाउन चाहिँ उपलब्ध गराउन लाग्दाखेरिमा यसको लागि धेरै तयारी गर्नुपर्ने हुन्थ्यो नै। यो तयारी चाहिँ सरकारले गरेको छ। अब म आग्रह गर्न चाहन्छु उहाँहरूले आफ्नो गाविस कार्यालयमा सम्पर्क गरेर चाँडै सम्झौता गर्ने र सम्झौता गरिसकेपछि प्रथम किस्ता लिनलाई त केही समस्यै भएन, दोस्रो किस्ताको लागि तयारी हुने र घर बनाउँदाखेरिमा तपाईँको चाहिँ प्राविधिक इन्जिनियरहरूसँग सल्लाह गरेर बनाउने।
जस्तो यहाँले पैसा चाहिँ गाउँमा पठाउनु भयो, पैसा सँगसँगै काम गर्ने जनशक्ति पुग्न सकेको छैन होइन? जस्तो निर्माण व्यवसायहरू हामीलाई थाहै छैन, हामीलाई साथ लिएको छैन भनिरहनु भएको छ, यो के हो त यो?
होइन, अब सार्वजनिक निर्माणको काममा उहाँहरूको भूमिका अपरिहार्यता छ। निर्माण व्यवसायीको भूमिका बिना अथवा उहाँहरूको गुणात्मक वृद्धि बिना यो सार्वजनिक निर्माणको काम हुन सक्दैन।
जस्तो गाउँमा भत्केका प्रहरी चौकी विद्यालयहरू छन्, विद्यालयहरूको पनि निर्माण हुन सकिरहेको छैन।
सरकारको यसमा प्रष्ट धारणा छ। निजी आवासको सवालमा होइन डोनर फन्डेड जमिन हाम्रो दात्री राष्ट्रहरूबाट चाहिँ फन्डेड भएका चाहिँ जुन विद्यालयहरू छन् ती विद्यालयहरू सबै तपाईँको बिडिङ प्रोसेसबाट नै बन्ने हो। त्यस हिसाबमा हाम्रो निजी आवास सहरी क्षेत्रमा त्यो सम्भव छ।
जस्तो उहाँले के कुरा,
म आग्रह गर्न चाहन्छु हाम्रो चाहिँ निर्माण व्यवसायी सङ्घको साथीहरूलाई तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ, गुणस्तरीयता तपाईँहरूको चाहिँ अब मोटो हुनुपर्दछ। यसको लागि निर्माण व्यवसायमा संलग्न सबै तपाईँहरूको चाहिँ बिचमा चाहिँ पेसागत दक्षता वृद्धि गर्ने खालको, गुणस्तरीयता वृद्धि गर्ने खालको, त्यस्तै खालका इक्विपमेन्टहरू राख्ने खालको तपाईँहरूले त्यो वातावरण तयार गर्नुपर्छ। सहरी क्षेत्रका निजी आवासमा पनि त्यो सुविधा उहाँहरूले पाउन सक्नुहुन्छ, तर ग्रामीण क्षेत्रमा जहाँ हामी ढुङ्गा माटो नै प्रयोग गर्छौँ, कतिपय अवस्थामा चाहिँ टिनाको छाना हालेर चाहिँ हामी बनाउँछौँ। हाम्रो गाउँमा चाहिँ तपाईँको लगानीको चाहिँ रिटर्न पनि त हेर्नु पऱ्यो नि।
म एकछिन होमनाथ कोइरालाज्यूलाई,
गाउँघरमा घर बनाएर त हामीले लगानीको रिटर्न पनि त धेरै पाउन सक्दैनौँ। हामीलाई त जीवन निर्वाह गर्नको लागि बनाउने हो।
निर्माण व्यवसायहरू चाहिँ के भन्छन् त यसमा? निर्माण व्यवसायहरूको भनाइ के छ?
अब
तपाईँहरूले एकदम क्लियर कुरा गर्नुहोस्। बाहिर जुन रूपमा तपाईँहरूले जुन आरोप प्रत्यारोप गुनासो गरिरहनु भएको छ, वास्तवमा पुनर्निर्माण प्राधिकरणसँग तपाईँहरू सँगसँगै गएर कसरी काम गर्दै हुनुहुन्छ?
यसमा सँगसँगै कसरी गएर काम गर्ने भन्नेमा त अहिलेसम्म हातैमालो गरेर यसरी जाने भनेर हाम्रो निर्माण व्यवसायीहरूसँग पटक पटक छलफल गर्ने, कसरी जाने, स्ट्राटेजी बनाउने त कुनै पनि कार्यक्रम अहिलेसम्म भएको छैन र यो हुनु जरुरी थियो। अब त्यही पनि म के भन्न चाहन्छु भन्दा गरिब जनताहरूको लागि के कसरी काम गर्ने भन्दा अहिले नेपाली निर्माण व्यवसायहरू धेरै सक्षम भइसकेका छन्, धेरैसित प्लान्ट इक्विपमेन्ट छ, धेरैजना काम गर्न सक्छन्। हेर्नुहोस्,
एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, निर्माण व्यवसायहरूले यति बेला पुनर्निर्माण प्राधिकरणले जुन रकम गाउँमा पठाउँदैछ त्यस अवस्थामा तपाईँहरू काम गर्न सक्नुहुन्छ सक्नुहुन्न?
होइन, हामी काम गर्न त सक्छौँ, तर कसरी काम गर्ने के गर्ने भनेर हामीसँग अहिलेसम्म कुनै पनि होइन।
विपत्तिमा काम गर्ने बेला छ नि त अहिले।
हामीले त विपत्तिको बेलामा पनि जुन एक वर्ष अगाडि जुन अर्थक्वेक आयो त्यतिखेर पनि हामी धेरै निर्माण व्यवसायहरूले एक्साभेटर दियौँ, भ्याको लोडर दियौँ, जे जे इक्विपमेन्ट दिनुपर्ने थियो फ्री अफ कस्टमा। मैले पनि मेरो 3टा इक्विपमेन्ट थियो, काठमाडौँमै थियो। अब बाहिर भएको, रुकुममा भएको, रोल्पामा भएको त काम लागेन। यहीँ जुन थियो तिनवटा इक्विपमेन्ट मैले पनि चाहिँदाखेरि तिनवटा इक्विपमेन्ट फ्री अफ कस्टमै सबै दिएर जनताहरूको लागि सहयोग गरेकै हो, नेपाल सरकारको लागि सहयोग गरेकै हो।
अब यहाँहरू गाउँमा गएर काम गर्न सक्नु तयार हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हामी त गाउँमा गएर काम गर्न तयार छौँ, तर हामीलाई बजेट दिनु पर्यो, बजेट दिनु पर्यो, नक्सा दिनु पर्यो र त्यहाँ जुन जुन जिल्लामा काम गर्ने हो त्यहाँ निर्माण सामग्रीहरू ढुङ्गा, गिट्टी, बालुवा कहाँ कहाँ पाउने हो त्यो फेरि जिल्ला विकासले खोला बन्द गरेको छ भन्छ, हेर्नुहोस् यो खोलाबाट ढुङ्गा निकाल्न पाइँदैन भन्छ, यो खोलाबाट बालुवा निकाल्न पाइँदैन भन्छ।
उहाँहरूले बजेट दिनु पर्यो, तपाईँहरू काम गर्नुहुन्छ, उहाँहरूले नक्सा बनाइदिनु पर्यो।
अब ढुङ्गा अब कि त इँटा कहाँबाट लाने, ढुङ्गाको गाह्रो लाउनलाई पनि त माटो चाहियो होला अथवा बालुवा सिमेन्टी चाहियो होला, त्यो बालुवा ढुङ्गा त कहाँबाट लिने त भन्दा खोलाबाट लिने हो। अब यहाँ जिल्ला विकासले यो खोला बन्द गरेको छ भन्छ, अब अहिले फेरि यो जेठदेखि असारदेखि अर्को टेन्डर गर्ने भनेर बर्खामा फेरि खोला सब बन्द गरेपछि निर्माण सामग्री नै भएन भने कसरी काम हुन्छ?
यो महत्त्वपूर्ण विषयवस्तु हो भने हामी यसमा पटक पटक छलफल गर्नेछौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम समय आइसकेका छौँ। बदनलाल सर, जस्तो यहाँहरूले अब गाउँमा पुनर्निर्माण प्राधिकरणसँग सँगसँगै गएर काम गर्नुपर्ने बेला छ, विपत्तिको समय छ होइन, अझै पनि गाउँमा घरहरू बन्न सकेको छैन, विद्यालय बन्न सकेको छैन, स्वास्थ्य चौकी बन्न सकेको छैन, प्रहरी चौकी बनेको छैन। यो अवस्थामा तपाईँहरूको सहयोग आवश्यक छ नि त।
एकदमै राम्रो कुरा गर्नुभयो, वास्तविकता पनि त्यही हो। हामी त्यो कुरालाई ध्यानमा राखेर धेरैपल्ट कुरा गरिसक्यौँ। अहिलेको हाम्रो अवस्था के छ भने यो सहरी र चाहिँ निर्माण व्यवसायले गर्ने एउटा काम छ, त्यो कामहरू अहिले भर्खर चाहिँ भन्नुभयो होइन, प्राधिकरणबाट त्यो कामहरू आउँदैछन्। तर गाउँमा जुन आफ्नो घर आफैले बनाउँछन् त्यहाँ मैले जटिल समस्या देखाएको छु। किनभने
जस्तो अब गाउँमा 2 लाख रुपियाँ 3 लाख रुपियाँ गयो भने त्यो घर कसरी बनाउने? पहिला जस्तो घर थियो त्यस्तै बनाउने कि फरक घर बनाउने हो कि
म निवेदन गर्छु, गत वर्षको भूकम्पले धेरै घर क्षति भएको हेर्नुहुन्छ भने त्यो आफ्नो घर आफैले बनाएको घरहरू हुन्, घर धनीले आफैले बनाएको घरहरू, त्यहाँ प्राविधिक र निर्माण व्यवसायको संलग्नता थिएन भनौँ न व्यवहारिक रूपमा, त्यस्तो घरहरू थुप्रै नाश भएको छ।
त्यहाँ प्राविधिक डिजाइन भएन? होइन, बाउबाजेको पालामा बनाएको घरहरू त्यस्तै त हो नि।
त्यो पनि हामीले बचाउन सक्थ्यौँ। कृष्ण मन्दिर पनि बाबुबाजेले बनाएको हो होइन, त्यस्तै तपाईँले थुप्रै के भन्छ भक्तपुरको पातले पनि बाबुबाजेले बनाएको हो, त्यहाँ कुमेश्वरको पनि त्यस्तै हो। तर बचेको त छ नि त, किन बचेन भन्दाखेरि हामीले बिल्डिङ कोडमा एउटा राख्यौँ त्यहाँ, यो इन्जिनियर नभएको पनि घर बनाउनु हुन्छ भनेर।
भवन आचार संहिता।
आचार संहिता त्यहाँ चाहिँ एमआरटी भन्छ, म्यान्डेटरी रुल अफ थम्स भन्छ, औँठा छापले बनाउने घर भन्छ, त्यो घरहरू सबै भत्किएको छ। अब हामी अब आएर यस्तो घरहरू बनाउनु हुँदैन भनेर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। अब त्यहाँ जुन जुन गाउँघरमा आफ्नो घर आफैले बनाउँछन् त्यहाँ प्राविधिक सहयोग पुर्याउने तरिका निकाल्नु पर्यो। एउटा टोलमा होस्, एउटा वार्डमा होस्, एउटा इन्जिनियर बसोस्, कोही बसेर यसै तरिकाले गर्ने भनेर उपाय निकाल्नु पर्यो। त्यसो भयो भने केही हदसम्म राम्रो बन्ला होइन।
हो, त्यसको लागि नै पठाएको हजुर।
अब त्यतिले जसलाई पठायो त्यसले त्यो काम गर्न सक्छ कि सक्दैन भनेर हाम्रो चाहिँ प्रश्न छ।
इन्जिनियर चाहिँ खटाएको त्यसैको लागि नै।
किनभने उसलाई चाहिने चाहिँ म्यानुअलहरू, उसलाई चाहिने चाहिँ दुई दिनको तालिम त पुग्दै पुग्दैन है। अब हामीले होइन, अब त्यो किनभने अहिलेको जुन अवस्था छ हाम्रो बसाल अगाडि मान्छेहरूले, मैले पाटनमा देखिरहेको छु, हिजो मात्रै फोटो खिचेर ल्याएँ, म भोलिको लेक्चरमा तयारी गर्छु, पहिले जस्तो छ अब यताको किताब भाँच्यो त्यो उठाइरहेको छ, के पनि छैन, पुरानो जस्तो उस्तै छ।
हामी बिचमा पनि दिन्छौँ, बिचमा पनि
त्यस कारण चाहिँ पुरानो जस्तो छ त्यही अवस्थामा फर्किन्छ भनेर मलाई चाहिँ फिल छ।
रामप्रसाद थपलिया सर, वरिष्ठ इन्जिनियर बदनलाल न्याछोले पनि भन्नुभयो बाउबाजेको पालामा नि राम्रोसँग बनाएको घर भत्किएको छैन नि, मन्दिर बनाएको छ भत्किएको छैन, मठ मन्दिरहरू भत्किएको छैन भन्नुभयो।
पक्कै पक्कै।
र व्यवस्था विकास संसदको बैठकमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ पुनर्निर्माणमा जोड दिएको छ र गाउँ गाउँमा पैसा पुर्याउने भनिएको छ। यहाँहरू पुनर्निर्माण प्राधिकरणमा हुनुहुन्छ, इन्जिनियर व्यवसायीहरू हुनुहुन्छ। यही यो नीति तथा कार्यक्रम अनुसार जनताको घर बन्छ कि बन्दैन भन्ने हामीले यो यहाँ जे कुराहरू उल्लेख गरिएका छन् त्यो अनुसार, त्यो प्रतिबद्धता अनुसार पुनर्निर्माण प्राधिकरण अब गाउँमा पुग्न सक्छ कि सक्दैन भन्ने चाहिँ चासोको विषय बनेको छ यति बेला।
म दर्शकहरूलाई आग्रह गर्न चाहन्छु कि यो जुन आग्रह छ नीति तथा कार्यक्रममा उल्लेख भएको कार्यक्रम अनुसार हामी गाउँघरमा पुगिसकेका छौँ। हामी 6 लाखभन्दा बढी मानिसहरूलाई यो अनुदान सुविधा सहज रूपमा उपलब्ध गराउनको लागि तल्लीन छौँ। यसको लागि म संलग्न, यो कार्यमा संलग्न सबैको म हार्दिक चाहिँ समन्वयको लागि चाहिँ आग्रह गर्न चाहन्छु र इन्जिनियर साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सिमेन्ट र छडले मात्रै घर भूकम्प प्रतिरोधी हुने भए काठमाडौँमा कुनै पनि घर लड्नु पर्ने थिएन।
अनि निर्माण व्यवसायहरू साथसाथमा लिएर गएको छैन।
निर्माण व्यवसायीहरूलाई त हामी छोड्ने कुरै छैन, उहाँहरूलाई हामी पक्कै पनि हाम्रो बिचमा संवाद कमी भएको छ भने पनि आज उहाँको कुरा मलाई जानकारी भयो। म त्यहाँको प्रवक्ता पनि छु, नीति योजना महाशाखाको सहसचिव पनि हुँ। म उहाँहरूलाई फेरि बोलाएर उहाँहरूको कुरालाई कसरी हामी इन्कर्पोरेट गर्न सक्छौँ, हामी कसरी सँगै जान सक्छौँ र म तपाईँलाई आश्वस्त पनि बनाउन चाहन्छु। अहिले हाम्रा विभिन्न मन्त्रालयमा जुन रकम गएका छन् यो एकदम टेन्डरिङ प्रोसेसमा छन्। अब तपाईँको बहुवर्षीय योजनामा पनि हामीले थुप्रै हाम्रो चाहिँ तपाईँको चाहिँ पाइपलाइनमा आएका चाहिँ कामहरू छन्। यी काममा तपाईँहरूले चाहिँ प्रतिस्पर्धात्मक रूपमा भाग लिनुहोस्, तपाईँहरूको क्षमता बढोस् र गुणात्मक निर्माणमा ध्यान पुगोस् भन्न चाहन्छु। बदनलालजीले कुरा गर्नुभएको थियो, 30 वर्षदेखि उहाँले भनिरहेको कुरालाई नै ध्यानमा राखेर गृह मन्त्रालयले थुप्रै तपाईँको तयारीहरू चाहिँ गरेको थियो। तर यो जुन प्रकृतिको भूकम्प आयो त्यो प्रकृतिको तयारी मात्रै हामीले गर्न नसकेको हो भन्ने मलाई लाग्छ। तथापि तपाईँको चाहिँ दुनियाँले, विश्वले नै हामीलाई के भन्यो भने राहत उद्धारमा जुन हाम्रो चाहिँ सरकारले तत्परता देखायो त्यो तत्परताको चाहिँ सबैतिरबाट चाहिँ सराहना भयो र चाँडै नै एउटा चाहिँ जनजीवन चाहिँ सामान्य अवस्थामा फर्केको अवस्था छ।
हवस् प्रवक्ताज्यू,
अब त्यस्तै जसरी त्यो बेलामा हामीले तत्परता लिएर आएका थियौँ राहत र उद्धारमा खोजमा, त्यस्तै तत्परता लिएर आएर अब हामीसँग पैसा छ, सबै चिज हामीसँग उपलब्ध छ, वातावरण छ, राजनीतिक रूपमा सबै पार्टीको चाहिँ मुख्य एजेन्डा नै पुनर्निर्माण छ। पुनर्निर्माणको निर्देशक समितिमा विपक्षी दलको नेता पनि सरिक हुनुहुन्छ र साह्रै सुन्दर पक्ष भनेको यो जुन ऐन बनेको छ नि, यो ऐनमा तपाईँको सर्वसम्मतिले बनेको छ। हुनाले सबै पार्टीको राष्ट्रिय एजेन्डा भएको हुनाले मलाई विश्वास छ आगामी समयमा जनताको घर पनि बन्नेछन् र यो घर बन्ने मात्रै पुनर्निर्माण होइन, मानिसको मानसिकतादेखि हाम्रा सबै जुन पूर्वाधारहरू हामी बनाउँछौँ, हाम्रो चाहिँ पब्लिक जुन सार्वजनिक पूर्वाधारहरू बनाउँछौँ त्यो गुणस्तरीय हुनु पर्यो र हाम्रो भावी पुस्ताले त्यसलाई राम्रोसँग चाहिँ प्रयोग गर्न सक्ने गरेर हामीले बनाउन जरुरी छ।
हवस् प्रवक्ताज्यू, यहाँको महत्त्वपूर्ण प्रतिबद्धतालाई हामी आभार व्यक्त गर्छौँ।
त्यसमा सबैको चाहिँ म सहयोगको अपेक्षा गर्छु।
हुमनाथ सर, यहाँले पनि धेरै कुराहरू बताइसक्नु भएको छ, हाम्रो समय पुरा भइसकेको छ। व्यवस्थापिका संसदको बैठकमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले जुन कुरा यो प्रस्तुत गर्नुभएको छ, हामी भूकम्प पीडित जनताको आवास बनाउँछौँ र प्रत्येक घरहरू बनाउनलाई अब पुनर्निर्माण प्राधिकरण मार्फत रकम जान्छ, जनशक्तिहरू परिचालन हुन्छ र जनताको घर बन्छ भन्ने कुरा यो प्रतिबद्धता राष्ट्रपतिज्यूको चाहिँ मित्र कार्यक्रममा व्यक्त भइसकेको छ। यसै अनुसारको अब जनताको घर बन्नेछ, आवास बन्नेछ भन्ने हामी आशा एवं विश्वास दिलाउँछौँ। र पुनर्निर्माण प्राधिकरणका प्रवक्ताजीले एउटा चाहिँ सार्वजनिक रूपमा एउटा चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ कि हामी अब गाउँमा पैसा पठाउँदैछौँ, गाउँमा पैसा गइरहेको छ, त्यो पैसा जीविस, गाविस र स्थानीय जिल्ला विकास अधिकारी, एलडिओ, सिडिओ मार्फत चाहिँ गाउँसम्म पुग्छ र जनताको घर घरसम्म पैसा पुग्छ भन्नुभएको छ, होइन त?
हजुर।
यहाँले जुन किसिमको महत्त्वपूर्ण यहाँ हामीलाई समय दिनुभएको छ, निश्चित रूपमा आम जनताको घर भत्किएको छ र भत्किएका घर गाउँ बस्तीहरूको पुनर्निर्माण गर्नुपर्ने छ। विद्यालय भत्किएको छ, स्वास्थ्य चौकीहरू भत्किएका छन्, प्रहरी चौकीहरू भत्किएको अवस्था छ। त्यसै कारणले पुनर्निर्माण प्राधिकरणले जुन प्रतिबद्धता जनाएको छ त्यो अनुसारको कार्यान्वयन होस् भन्ने हाम्रो पनि चाहना छ। हस् त, यहाँहरूले स्टुडियोसम्म आएर आफ्नो विचारहरू राख्नुभयो, यसप्रति हामी आभार व्यक्त गर्दै कार्यक्रम व्यवसायबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।